नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजबाट प्रारम्भ भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले केही महत्त्वपूर्ण विषयहरू राखेका छन्, पार्टी एकताको विषयमा, सरकारको विषयमा र अन्य समसामयिक विषयमा पनि। त्यसमा पनि विशेष गरेर हामी सरकारको विषयमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले के भन्नुभयो अनि नेपाली कांग्रेस पार्टीको एकताको विषयमा, अदालतको आदेशको विषयमा के भन्नुभयो, त्यसको विषयमा संक्षिप्त चर्चा गर्नेछौँ। यसका निमित्त संवादका लागि हामीसँग केन्द्रीय समिति सदस्य अजय बाबु शिवाकोटी हुनुहुन्छ। त्योभन्दा पहिला अलिकति कुरा गरौँ कि कांग्रेस सभापति गगन कुमार थापाले सरकार कदम कदममा चुकिराखेको छ र यी सबै चुकाइहरूको जिम्मा एकमुष्ट एक्लै प्रधानमन्त्रीले मात्रै लिएर हुँदैन, मन्त्री र सांसदहरूले पनि लिनुपर्छ भनेर एउटा सरकारको विषयमा टिप्पणी गरेको अवस्था छ।
अहिले हामी के सुनिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि यस विषयका सन्दर्भमा विषय राखिराख्नु भएको छ, संसदमा बाहिर ठिक गर्नुभएको छ, उहाँहरूको जिम्मेवारी। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ भन्दैमा त्यो पार्टीका सांसदहरूले नेताहरूले नबोल्ने होइन। हामीले पनि हाम्रो पार्टीको सरकार हुँदै गर्दा प्रश्न उठाउँ, त्यो गर्थ्यौँ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई एउटा कुरा चाहिँ हामीले सम्झाउनुपर्छ। यहाँ बस्ने कोही मान्छे, यो रोमा बस्ने कोही मान्छे प्रधानमन्त्री हुनुभएको छ, यो रोमा बस्ने हुनुभएको छ, यहाँ मन्त्री भएको मान्छे पनि सायद यतातिर बस्ने म एकजना होला, यो दुईजना, दुई तिन, यहाँ दुई चारजना मान्छे होला हामी। अनि हामीले केही कुरा बोल्दै गर्दा चाहिँ हामीले 35 वर्षको जिम्मा लिनुपर्ने ढ्याप्पैसँग। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदै गर्दा चाहिँ जिम्मा चाहिँ कसले लिनुपर्ने भने प्रधानमन्त्रीले मात्रै लिनुपर्ने। त्यहाँ चाहिँ प्रधानमन्त्री मात्रले भएको लिनुपर्ने, अरू बाँकी रहेको हामीले चाहिँ सबैले लिनुपर्ने। हामी हाम्रो पालामा भएका कमजोरीहरूको जिम्माबाट भाग्दैनौँ। त्यसलाई त सच्याउन खोजेको हो, त्यसलाई त सुधार्न खोजेको हो।
बाँकी कुराहरू योभन्दा अघिल्ला अभिव्यक्तिहरूमा पनि आएकै थिए, जस्तो कि शासकीय अराजकतातर्फ सरकार गइरहेको छ भन्ने विषय काङ्ग्रेस सभापतिले योभन्दा अगाडि पनि उल्लेख गरिसकेको विषय हो र त्यसलाई थप जोड दिएका छन् आज। अब पार्टी एकताको कुरा गरौँ। पार्टी एकताको सन्दर्भमा धेरै कुरा छैन कि उसो त नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा पनि 28 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। जहाँसम्म पार्टी सभापति गगन कुमार थापाको अभिव्यक्तिको कुरा छ, म कसैले थर्काएर थर्किन्न, दबाएर दबिन्न, मलाई पार्टीको विधान थाहा छ, पार्टीको विधानको सीमा मिचेर म जान्न भनेर अभिव्यक्ति दिएको अवस्था छ।
तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। नेताहरूप्रति मेरो ठुलो सम्मान छ।
हामी अजय बाबु शिवाकोटी छ, यिनै यिनै विषयको पेरिफेरीमा रहेर संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
एउटा कुरा चाहिँ पार्टी सभापतिको यो भूमिका यत्रो लामो भनियो, तर एउटा कुरा छुट्यो, अदालतप्रति चाहिँ आशंका व्यक्त गर्नुभयो। उहाँले शानका साथ अदालत जाने हो, डटेर आफ्नो पक्ष राख्ने हो भनेर पनि भन्नुभयो, तर साथीहरूले विभिन्न सूचना आइराखेको छ भनेर भनिरहनु भएको छ। सूचना आए पनि समयलाई छोडिदिनुपर्छ भन्ने कुरा गर्नुभयो।
यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो।
अब यसबाट हामी पञ्चायतकालमा पनि अदालत गएका बिपीका कार्यकर्ता हौँ भनेर भन्नुभयो भने काहीँ न काहीँ अदालतप्रति अविश्वास प्रकट भयो होइन? आधिकारिकता उता जान्छ भन्ने देखियो,
यस्तो छ, आधिकारिकता उता जाने कुरामा हामीलाई त्यस्तो विश्वास छैन, सभापतिलाई पनि त्यो छैन।
सभापतिलाई त्यस्तो लागे झैँ भयो।
तर घटनाक्रमहरूले त्यो आशंकालाई बल पुर्याउनेतर्फ त्यो लक्षित भएको देखिन्छ। किनभने 4 नम्बरको वरीयताको 4 नम्बरमा चौथो नम्बरमा भएका तत्कालीन न्यायाधीश, अहिलेको बहालवाला प्रधान न्यायाधीश मनोज कुमार शर्मा 1 नम्बरमा ल्याउने बेलामा जुन क्रमभङ्गता मिचिँदै क्रमभङ्गता गर्दै ल्याइएको भनेर त्यतिखेरै पनि सत्तारूढ दलहरूले त्यसको बचाउ गरेकै थिए। त्यो बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट संवैधानिक परिषदमा संसदीय दलको नेता जुन विपक्षी दलको हैसियतमा, त्यसको नेताको हैसियतमा त्यसमा सहभागी हुनुहुन्थ्यो, उहाँले त्यसमा नोट अफ डिसेन्ट लेख्नु भएको थियो। अहिलेको त्यो घटनाक्रमलाई यसरी हेर्दै गर्दा संसदीय दलको नेता नेपाली काङ्ग्रेसको आज त्यहाँ जाँदै गर्दा नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी भएका व्यक्ति नोट अफ डिसेन्ट लेखेर आउँदै गर्दा म त आइपुगेँ, तँलाई देखाइदिन्छ खुच्छिङ भनेर रिभेन्ज लिन खोजेको जस्तो गरी यो जुन आदेश आएको बुझाइ छ, यसमा त्यो पार्टी पङ्क्तिले त्यो बुझाइ राख्ने र त्यो घटनाक्रमसँग जोडिएको सूचनाको सभापतिले कुरा गर्नुभयो। सूचना हामी कहाँ पनि आएका छन्। सूचनाहरू स्वयं रासोपाका सभापतिले इजलासमा तीनजनाको तोकिएपछि तोकिएर इजलासमा बस्नु अगाडि सभापतिको मनोज कुमार शर्मालाई फोन जानु र त्यहाँ भएको संवाद के भयो होला त? नेपाली काङ्ग्रेसको मुद्दा छ, इजलासमा बस्न लाग्नु भएको छ, बस्नुभन्दा अगाडि रवि लामिछाने सभापति रासोपाको सत्तारूढ दलको नेताको फोन जान्छ एउटा। दोस्रो कुरा म
रवि लामिछानेलाई आधिकारिकता शेरबहादुर देउवालाई अथवा भनौँ पहिलाको संस्थापन अहिलेको इतर पक्षलाई दिँदा रवि लामिछानेलाई के फाइदा?
होइन यो बारेमा भनौँला। दोस्रो जुन विषय अहिले यो हामी चर्चा गरिरहेका छौँ, यो चर्चा गर्दै गर्दा यो पुनरावलोकनको जुन दिन पुनरावलोकनको लागि जुन दिन निवेदन गरियो, निवेदन गर्नु अगाडि सर्वोच्च अदालतको जुन पूर्णपाठ आयो फैसलाको, त्यो पूर्णपाठ आएपछि पुनरावेदनमा पुनरावलोकनमा जाँदै गर्दा हाम्रो यो मुद्दा चाहिँ निश्चित यी तीनजना व्यक्तिको हातमा पर्छ भन्ने कुरा जसरी चर्चामा ल्याइएको थियो।
निस्सा
प्रधान न्यायाधीश मनोज कुमार शर्मा, प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिका सन्दर्भमा क्रमभङ्गता मिचेर ककसको के के भूमिका, अहिलेको सरकार प्रमुख र सत्तारूढ दलका प्रमुखको भूमिकाको बारेमा तपाईँलाई जानकारी हुन्छ। दोस्रो, श्रीकान्त पौडेल जो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निकट भएका आधारमा नियुक्ति भएको बारेमा यो पनि लुकेको विषय छैन। र पाण्डेयजी रमाकान्त के अहिले जे हुनुहुन्छ न्यायाधीश, उहाँ पनि हाम्रै पार्टीका नेता रमेश लेखकको साँडदाई भएको कुरा पनि सबैलाई जानकारी छ। तर उहाँहरूकै इजलासमा पर्छ, उहाँहरूले यो आदेश दिनुहुन्छ भनेर जुन चर्चा थियो बजारमा, त्यही चर्चाअनुसार गोला प्रथा नै हो भने पनि गोला प्रथामा तिनैजनालाई पर्नु, त्यो इजलासमा यसअघि नै चर्चा, इजलासमा जे निर्णय आउँछ आदेश आउँछ भन्नु, त्यही आदेश आउने कुरा पहिले नै बाहिर भनिनु र हुबहु त्यही आउनु, यो
कसले भनेको थियो यस्तो आउँछ भनेर, निस्सा आउँछ भनेर कसले भनेको थियो?
कुरा तपाईँ पनि मिडियाकै साथी हो, बुझ्दा भइहाल्छ। यो राजनीतिक वृत्तमा यो सबै थियो। त्यसैले यी सबै घटनाक्रमलाई हामीले पार्टी सभापतिले धेरै कुरा भन्नु भएन, उहाँले सङ्केतमा धेरै कुरा भन्नुभएको छ, तर
धेरै कुरा भन्नुभयो। त्यही भएर त पहिले प्रश्नै मैले त्यो गरेँ।
त्यही भएर तपाईँलाई मैले पनि त्यसमा जोडिएका यी विषयहरू पनि तपाईँलाई मैले राखेको। त्यसैले यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ र यसलाई सिरियसली वाच गरिरहेका छौँ।
अझै एउटा कुरा क्या, यदि तपाईँहरूले षड्यन्त्रको सिद्धान्तको आधारमा यो कुरालाई हेर्ने हो भने त्यसो भए त निर्वाचन आयोग पनि तपाईँहरूको षड्यन्त्रको घेरामा थियो त्यो पहिला, र अदालत पनि योभन्दा पहिला तपाईँहरूको षड्यन्त्रको पासोमा फसेको थियो, जसको कारणले तपाईँहरूलाई आधिकारिकता दियो। त्यो भन्न मिल्ने कि नमिल्ने?
होइन, यसलाई
अहिले तपाईँहरूले षड्यन्त्र देख्नुहुन्छ, कसै न कसैको नाता सम्बन्ध काहीँ न काहीँ भइ नै हाल्छ। अब नाता सम्बन्ध भएकै कारणले चाहिँ नि इजलासमै नबस्ने, फैसलै नगर्ने, आदेशै नदिने हो भने त कसै न कसैको काहीँ न काहीँ सम्बन्ध हुन्छ। तपाईँकै सभापतिले हामी दाई भन्छौँ, उहाँले भाइ भन्नुहुन्छ भन्ने कुरा त प्रधान न्यायाधीशलाई त्यो बेलाका भन्नुभएकै हो।
हो, त्यसैले यसलाई तपाईँले त्यसरी अर्थ्याउनु भयो भने पनि यसलाई हामीले अन्यथा मान्दैनौँ। तर मान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जे चर्चा राजनीतिक वृत्तमा आइपुगेको थियो, तपाईँ हाम्रो कानसम्म आइपुगेको थियो, हाम्रो नोटिसमा समेत आइसकेको थियो, त्यही कुरा त्यहाँ दोहोरियो बिहिबारको आदेश निस्सा दिने क्रममा, निस्साको आदेश दिने क्रममा। त्यसैले हामीले यो कुरा दोहोऱ्याएका हौँ। त्यसैले यो कुराहरू त्यही आदेश दिने क्रममा पनि एउटा कुरा भनिएको छ, निर्वाचन आयोगमा विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई अपडेट अथवा अद्यावधिक गर्ने काम जुन भएको थियो त्यसलाई लिएर उहाँहरूको असन्तुष्टि थियो, हामीलाई सुनवाईको मौका दिएन भन्ने थियो। निर्वाचन आयोगले के भनेको थियो भन्दाखेरि यो अपडेट गर्न आएको कुरामा यो पक्ष विपक्ष हुँदैन, विशेष महाधिवेशनले दिएको म्यान्डेट अनुसार कार्य समितिको लिस्ट लिएर आइसकेपछि त्यो अपडेट मात्र गरेको, हामीले यसमा पक्ष विपक्ष लिएर दुई पक्षको कुरा सुन्ने होइन। त्यसैले निर्वाचन आयोगले गरेको त्यो निर्णयलाई त्यो बेलामा सर्वोच्च अदालतको डिभिजन बेन्चले पनि के भन्यो भन्दाखेरि यो सुनवाईको मौका नदिएको भन्न मिलेन भनेर यसअघिको पूर्ण पाठमा पनि यो कुरा आएको छ। तर त्यही कुरा विरोधाभासपूर्ण कसरी बनेको छ भने अहिलेका तीनजना न्यायाधीशले मतलब निर्वाचन आयोगले सुनवाईको मौका नदिएको भन्ने ढङ्गले जसरी अहिले व्याख्या गरेको छ र आदेश आएको छ, हिजोका डिभिजन बेन्चले सुनवाईको मौका नदिएको भन्न मिलेन भनेर उसले भन्छ। अहिलेको तीनजना न्यायाधीशको तर्फबाट आएको त्यो 25 मिनटको बिचमा फेरि दुईटा तिनवटा, त्यो 25 मिनटको बिचमा दुईटा तिनवटा आदेश यस्तो आएको छ, निशा दिने आदेश। यो साझाको के के केसमा कनकमणि दीक्षितको सन्दर्भ पनि आएछ। अब कनकमणि दीक्षितहरू ले सञ्चालन गरेको मिडिया जुन छ हिमाल छ सम्पत्ति कुरादेखि चाहिँ छ, तर अहिले पछिल्लो समयमा अलिअलि भए पनि मुखमा टेप लाउन प्रयास गरेको जस्तो, किनभने त्यहाँको उहाँहरूले सञ्चालन गरेको मिडिया अलिक क्रिटिकल भएर सरकारको बारेमा बोलिरहेको छ, त्यस कारणले अलिकति भए पनि यसको टोन डाउन गर्नुपर्छ भन्ने हिसाबले आएको भन्ने बुझाइ पनि एउटा मिडियाको जगतमै पनि छ।
मिडियामा होइन, सम्पत्तिको कुरो हो, जमिनको।
एनिवे, त्यो बारेमा उहाँहरूले डिफेन्ड गर्नुहोला, यो पनि तपाईँको रेफरेन्सको लागि मात्र भनेको। त्यो दिन 25 मिनटको बिचमा जो लन्च टाइममा उहाँहरूले एकछिन ब्रेक लिनुभयो, त्यो ब्रेक लिएर अर्को अब नियमित अदालतले नियमित कारबाहीको मुद्दाहरू बुझ्ने क्रममा प्रत्येक बिहिबार मात्रै हुन्छ, यो बिहिबार मात्र हुँदै गर्दा जुन 20-25 मिनटको टाइम लन्च आवरकै टाइममा उहाँहरूले जुन समय लिनुभयो र त्यो समयमै उहाँहरूले दुईवटा आदेश गर्नुभएको छ। त्यो आदेश गर्दै गर्दा मतलब अहिलेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यहाँ कोही थिएन, एउटा निवेदन थियो, त्यो निवेदनका आधारमा उहाँहरूले के लाग्यो, उहाँहरूको चित्तमा लाग्यो, न्यायिक मनले सायद त्यो देख्यो, के देख्यो, उहाँहरूलाई त्यो निशा दिनुपर्छ भन्ने लाग्यो, त्यस कारणले निशा दिनुभयो। अब निशा दिँदै गर्दा अघि सभापतिले भनेको जस्तै निशा दिँदै गर्दा उहाँहरूलाई लाग्यो, तर त्यसको हामी फेरि पनि हिजो बिपी त्यत्रो आफूलाई डेथ पेनाल्टी समेत दिन सक्ने अवस्था हुँदाहुँदै पनि आठवटा त्यो डेथ पेनाल्टी समेत दिन सक्ने मुद्दा हुँदाहुँदै आएर आफ्नोलाई डिफेन्ड गर्नुभएको थियो।
8वटा मुद्दा थियो, ज्यान मुद्दा 8।
यो सन्दर्भमा हिजो जसरी निर्वाचन आयोग गएका थियौँ, जसरी सर्वोच्च अदालतमा गएका थियौँ, फेरि पनि एकपटक आम नागरिकको बिचमा, आम कार्यकर्ता बिचमा आफ्नो कुराहरू त्यसै गरी लिएर जाने गरेर हामी तयार छौँ भनेर जसरी भन्नुभएको छ, यसलाई हामीले विगतमा हाम्रो यो थियो, तपाईँले अघि भनेको षड्यन्त्रको सिद्धान्त यताउता भन्ने सन्दर्भबाट मात्रै होइन, हामीसँग तथ्य, हामीसँग जानकारी छ, यो बजेर यति मिनट जाँदा यसलो यहाँ फोन गरेको छ भन्ने कुराको हामीसँग डिटेल छ। त्यस कारणले तपाईँलाई भनेको यो डिटेल नबोकिकन तपाईँसँग यो गफ गरिरहेका छैनौँ। कुराकानी सभापतिले जे भन्नुभयो उहाँको पदीय मर्यादा गरिमा राखेर यो कुराहरू भन्नुभएको छ। फेरि एउटा संस्थालाई फेरि बदनाम गराएर एउटा संस्थाको त्यो साखलाई कमजोर बनाएर पनि लोकतन्त्र बलियो हुँदैन, त्यो साख त्यो संस्थाको जोगाउनु पनि पर्ने भएको हुनाले
महत्त्वपूर्ण रूपमा तपाईँहरू संसदीय सर्वोच्चता मान्ने पार्टी हौँ भन्नेहरू, अनि अदालतको सर्वोच्चता पनि, न्यायालयको सर्वोच्चता पनि हामी विधिको शासन मान्ने पार्टी हौँ भन्दै गर्दा पनि यो शब्दका लागि माफ गर्नुहोला, आफ्नो निर्लज्जता, आफूले मिलाउन नसकेको आफ्नो निकम्मापन लुकाउनका निमित्त डाडुपन्यु त तपाईँहरूको हातमा छ, यतिखेर मिलाउनु पर्ने त्यो छाडेर अब रवि लामिछानेको टाउकोमा चाहिने बम फुटाउन थाल्नुभयो भन्ने आरोप लाग्ला क्या।
होइन। यस्तो छ, अब तपाईँ
उहाँले तपाईँहरूको पार्टी बनाउने र बिगार्ने रवि लामिछानेले हो र कङ्ग्रेस पार्टी?
यस्तो छ, कहिलेकाहीँ आफूसँग मैदानमा फाइट गर्न आउने टोली चाहिँ पक्ष चाहिँ कमजोर भइदियो भने मैदान एकपटक जित्दैमा त यो राजनीतिको लामो यात्रा सधैँ जित्यो भन्ने त हुँदैन नि। तर लामो यात्रामा आफूसँग प्रतिस्पर्धा गर्न आउने पार्टी अथवा दल अथवा अरू समूहहरूलाई कमजोरै बनाइराख्थ्यो भने त यो चाहिँ नागानाची मैदान हुने अवस्था हुन्छ।
त्यही त, कमजोर हुन्छ भन्ने अनुभूति छ भने त तपाईँहरू मिल्नुहोस् न।
त्यो बनाउने त्यो सुन्नुहोस् न, मिलेकै छौँ त, नमिलेको भए अहिले तपाईँले पार्टी सभापतिले सुनाउनु भएको 18-20 जनाको नाम त तपाईँले सुन्नुभएको छ। अरू मान्छेहरू पनि 8 लाखभन्दा बढी चाहिँ एराउन्ड 8 लाखको अहिले तपाईँले सुनिसक्नु भएको छ।
8 लाख तर तलबाट केही मान्छे सुट्ट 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 ल्याएर त भएन, सबै मिल्नु पर्यो नि।
यो होइन 8 लाख क्रियाशील सदस्यको सुन्नु न, क्रियाशील सदस्य सुट्ट सुट्ट त होइन त, सबै मिल्नका लागि त कति अब केही 4-5 हजार मान्छे, 4-5 हजार जो यसअघि क्रियाशील भएका नेतृत्व तहमा दावा गर्ने आफ्नो ठाउँमा रहेका केही 4-5 हजार साथीहरूलाई अब हामीले यसमा समेट्नु पर्नेछ, जसलाई पार्टी सभापतिले आह्वान पनि गर्नुपर्छ।
उहाँहरूले सम्पूर्ण एकता भन्नुभएको छ।
त्यो आह्वान अनुसार उहाँहरू आउनुहोस्, हामी यसमा सबैलाई स्वागत गर्न तयारै छौँ। त्यसैले
रवि लामिछानेको प्रसङ्ग बाँकी।
अब रवि लामिछानेजीले के गर्नुभयो कसो गर्नु भएन भन्ने सन्दर्भमा यहाँ उहाँले जे उ गर्नुभएको थियो, मैले अहिले तपाईँलाई भन्दै थिएँ, कमजोर प्रतिस्पर्धी कमजोर विपक्षी बनाइराख्ने चाहना तपाईँले पनि आफ्नो ठाउँमा काहीँ त्यस्तो प्ले गर्नुपर्ने ठाउँ छ भने तपाईँले पनि त्यस्तै चाहनुहुन्छ, अर्कोले पनि त्यही चाहन्छ। हामी पनि हाम्रो प्रतिस्पर्धा कमजोर भएकै देख्न चाहन्छौँ राजनीतिक रूपमा, तर एउटा स्वस्थ प्रतिस्पर्धाको वातावरण होस्, त्यहाँ कुनै इन्टरफेयर नहोस्, त्यस्ता संवैधानिक निकायदेखि अरू अरू ठाउँमा भन्ने एउटा सबैले चाहने कुरा पनि हो। तर अहिले रासोपा सभापति स्वयं अहिलेको चाहिँ प्रधान न्यायाधीश बनाउने कुरामा कसरी लाग्नुभएको थियो, सरकारको प्रमुख कसरी लाग्नुभएको थियो, त्यो पनि तपाईँ जानकारी छ होइन?
उहाँ फेरि रासोपा सभापति हो, न्यायाधीश होइन। नियुक्ति त दिनै पर्छ, अब त्यो दिनुभयो,
किनभने चारजना तपाईँको तिनवटा ठुल्ठुला संस्थाहरूले, अन्तर्राष्ट्रिय रूपमा प्रख्यात संस्थाहरूले उहाँको प्रधान, उहाँहरूले छानेको मान्छे प्रधान न्यायाधीश भएपछि बाँकी तिनजनालाई पदबाट हट्नका लागि दबाब दिएको होइन भने महाभियोग खेप्नुपर्ने भनेर त्यो होइन भनेर ती संस्थाहरूले पनि हो भनेर उनीहरूसँग प्रमाण छ भन्ने कुराको दलिल गरेका छन्।
सरकारले होइन भनिसक्यो, सरकारले छैन भनौँ,
त्यस कारणले तपाईँ सरकारको वकालत गर्नुहुन्छ भने म भन्न सक्दिनँ, किनभने जसरी त्यो बारेमा उहाँसँग थप कुरा गर्नुहोस् न, म मेरो कुरा तपाईँ सुन्नुहोस्।
किन गर्नु पर्यो? मन्त्रीले, कानुन मन्त्रीले भन्नुभयो कि हामीले त्यो पुरै गरेका छैनौँ भनेर।
त्यस कारणले मेरो आग्रह तपाईँलाई के हो भन्दाखेरि स्वयं ती संस्थाहरूले यसरी टिप्पणी गरिरहँदा यो विषय सामान्य विषय छैन। त्यसैले अहिले उहाँहरूले अर्को दलहरूमाथि खेल्ने कुरा, अर्को तर्फबाट यो खेलामेला गर्ने कुराहरू यदि जुन भइरहेको छ त्यो नगर्नुहोस्, फोन गर्ने यताउता गर्ने काम नगर्नुहोस्। यद्यपि अर्को पटक उहाँहरूले चाहेर पनि अहिलेको प्रधान न्यायाधीश अर्को इजलासमा बस्न पाउनुहुन्न, उहाँहरूले गोला प्रथासम्म मिलाइदिनुहुन्छ होइन।
त्यो इन्ट्रेस्ट बाजिन्छ।
अब यो 5जना जो अस्ति आदेश दिइसकेका फैसलामा सहभागी भइसकेका उहाँहरू बस्न पाउनुहुन्न, बाँकी रहेका 17 जना मध्ये 12 जनाले भाग लिन पाउनुहुन्छ।
हो,
त्यो बेलामा अब कसरी जाने भन्ने कुराको बारेमा फैसला आउँदै गर्दा अबका न्यायाधीशहरूले उहाँहरूको चेतनालाई, उहाँहरूले त्यो न्यायको आँखाबाट जे उपयुक्त छ, विशेष महाधिवेशन आवश्यकता थियो, विशेष महाधिवेशन अपरिहार्य थियो, विशेष महाधिवेशन विधानगत थियो, यो विषयलाई र त्यहाँका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले त्यसमा हस्ताक्षरसहित कमिटी बनाइसकेको विषयलाई त्यसरी नै बुझिदिनुहुन्छ र यसलाई जनताको अगाडि, कार्यकर्ताको अगाडि, नेपाली काङ्ग्रेसको साथीहरूको लाई सबैलाई कन्भिन्स हुने गरी न्याय दिनुहुन्छ भन्ने कुरा हाम्रो अपेक्षा छ। र बाँकी कुरा तपाईँले अघि के जे जति भन्नुभएको छ, अब यो खालको खेलो फड्कोमा पनि अहिलेको सरकार, अहिलेको कोही पनि नलागोस्। किनभने यो बिचमा एक किसिमले भन्ने हो भने हाम्रो निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किँदै हुनुहुन्छ होइन?
अर्को धारले फेरि उहाँ नै सभापति हो भन्दैछ है, दुईजना सभापति हो यो निस्सापछि।
सुन्नुहोस् है, सुन्नुहोस्। त्यसैले निवर्तमान सभापति शेरबहादुर देउवा आइरहनु भएको छ, उहाँलाई स्वागत गर्ने तयारी साथीहरूको छ।
ए तपाईँ जानुहुन्छ जानुहुन्न
एउटा बिरामी भएर आउँदै गर्दा कि साथीहरूले जे जस्तो स्वागत गर्ने तयारी गरेका छन्, त्यसमा सरकारले जुन खालको सहजीकरण गरिदिएको छ, अस्तिसम्म रेड कर्नर नोटिस भन्दै ती तीनवटा पत्र पठाएको सरकारले अहिले 2 दिन पछाडि भए पनि दिउँसै आउनुहोस् भनेर रेड कार्पेट बिछ्याउने जुन गरिदिएको छ, यसका लागि पनि म सरकारलाई खास गरी होइन म सरकारलाई धन्यवाद दिन चाहन्छु।
कि बाटो छेक्नु पर्थ्यो सरकारले, कि समाएर ल्याउनु पर्थ्यो?
बालेन शाहले होइन सुन्नु न मेरो कुरा, बालेन शाह र
होइन होइन, कि होइन होइन, पर्खनु न, बाटो छेक्नु पर्थ्यो कि तिमीहरू समातेरै ल्याउनु पर्थ्यो?
बालेन शाह र रवि लामिछानेजीहरूले हिजोको दिनसम्म यो देशको सबभन्दा ठुलो कल्प्रिट दुष्ट आत्मा जस्तो गरेर जसरी हाम्रो सभापति, तत्कालीन सभापतिमाथि आक्रमण गराउनेदेखि लिएर दुनियाँ कुरा भएको थियो, अनेक किसिमको चाहिँ लान्छना लगाउने काम, 35 वर्षको सम्पूर्ण दोषको भागीदार उहाँहरूलाई नै बनाउने काम भएको थियो। त्यति पटक रेड कर्नर नोटिस जारी गर्न इन्टरपोल मार्फत गर्ने प्रयास भएको थियो। इन्टरपोल मार्फत होइन, इन्टरपोल मार्फत त्यो गरेको त हो नि त। त्यसैले इन्टरपोल मार्फत त्यत्रो गर्दा गर्दै पनि मतलब दोषी देखिएको उनीहरूको नजरमा मतलब अभियुक्त जस्तो ठानेरै गरेको हाम्रो निवर्तमान सभापतिलाई जसरी अहिले स्वागत गर्न रेड कार्पेट बिछ्याइदिने, माहौल बनाइदिने काम गरेको छ, यसका लागि म खास गरी नेपाल सरकार बालेन्द्र शाहलाई, प्रधानमन्त्री बालेन्द्र शाहलाई, रवि लामिछानेजीलाई धन्यवाद दिन चाहन्छु। किनभने सेक्युरिटीको मिटिङ, सेक्युरिटी हो, हामी खुसी नै छौँ होइन।
तपाईँको नेता हो नि त उहाँ फेरि नेता पनि त हो, तपाईँको नेतालाई सम्मान हुँदा तपाईँ खुसी भइहाल्नुहुन्छ नि। तपाईँ स्वागत गर्न जानुहुन्छ जानुहुन्न?
अब अरे हामी स्वागत गर्ने जाने त अब यो समय मिल्दै गर्दा को कसरी जानुहुन्छ, तर अहिले उहाँ स्वास्थ्य लाभ गरेर आउँदै गर्दा धेरै धक्कामुक्की गरेर उहाँलाई त्यहाँ भिडभाड गर्नुपर्छ भन्ने छैन। त्यसैले जो जति साथीहरू जानुहुन्छ, निकट भएका साथीहरू जानुहुन्छ, हामी पार्टी सभा निवर्तमान पार्टी सभापति स्वास्थ्य लाभको कामना गर्छौँ र धेरै धक्कामुक्की गर्ने अवस्था त्यहाँ कि भोलि बिरामी भएर आएको मान्छे फेरि धेरै भिडसिड देखेर समस्या हुनसक्छ, चक्कर सक्कर लाग्न सक्छ, त्यसकारण धेरै त्यहाँ जाने हो भने भिड गर्ने कुरामा हामी विश्वास गर्दैनौँ। अहिले उहाँलाई शान्तपूर्ण रूपमै उहाँको घर आउने वातावरण बनाइदिन मात्र आग्रह गर्छु। तर सरकारलाई धन्यवाद के छ भने
उहाँ आउँदा तपाईँमा खुसी चाहिने छैन कि उतै बस्दिएको भए हुन्थ्यो कि सरकारले समातेर ल्याएको भए हुन्थ्यो भन्ने रहेछ नि त मनमा त।
होइन, निवर्तमान म त डबल खुसी छु, डबल खुसी छु, डबल खुसी छु, डबल खुसी छु। किन डबल खुसी छु भने एउटा स्वास्थ्य लाभ गरेर हाम्रो निवर्तमान सभापति हाम्रो नेता आउँदै हुनुहुन्छ एक, र अस्तिसम्म त्यसरी चाहिँ अभियुक्त जस्तो गरेर होइन, अपराधी जस्तो गरेर करार गरेको व्यक्तिलाई
न फेरि अदालतले बोलिसकेको छ, नसमाउनु भनेको छ कि अदालतले।
नसमाउनु भनेको कुरा त हो, अदालतले भने पनि के के हरकत गरेको छ यो सरकारले हामीले देखाएको छौँ नि त।
अदालतले भन्नु त अनि सरकारले कसरी समाउनु?
तर अहिले बाँकी रहेको अरू अरू जहाँ जहाँ त्यो सम्पत्ति शुद्धिकरणदेखि अरू अरू जहाँ जहाँको छ ती सबैलाई विथड्र गर्ने अवस्था
त्यही त प्रक्रिया पुगेन, समाउन पाउँदैनौँ भन्यो क्या अदालतले, त्यही भएर हो।
भनेर उसले एउटा सबै यो क्लियर गराएर जसरी रेड कार्पेट बिछाएर ल्याउने वातावरण बनाइदियो। यसका लागि पनि म एकदम डबल खुसी छु।
कति खुसी हुनुभयो आफ्नो नेता आउँदा खुसी हुन थाल्यो।
यसका लागि म डबल
देउबा आउँदा तपाईँलाई के नोक्सान हो?
होइन, अब तपाईँले म त डबल खुसी छु भनेको छु, तपाईँको कुण्ठा चाहिँ बरु यहाँ देखिन्छ। तपाईँहरू यो कुण्ठा नपाल्नुहोस्। निवर्तमान सभापतिमाथि हिजो गराइएको आक्रमण, सङ्गीन आरोप, यी सबै कुरा हामीले त्यसको नाममा नेपाली काङ्ग्रेस सिंहको पार्टीले यो भोग्दै आएको छ। त्यसकारण अब यो भन्न पाउँदैन यो सरकारले। अब निवर्तमान सभापतिलाई देखाएर अनेक आरोप लाउन नि पाउँदैन, अब त्यो देखाएर 35 वर्ष 35 वर्ष भन्नु नि पाउँदैन, किनभने उहाँहरूले यो वातावरण बनाइदिनु भएको छ। यसका लागि म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर अब अर्को कुरा चाहिँ के छ भने, तर यति चाहिँ मैले यो सरकार होइन, सुन, अब मेरो कुरा सुन्नु, म त्यो मिटिङमा छु, त्यो मिटिङबाट तपाईँले टाइम लिएर आएको छु, त्यसकारण तपाईँ मेरो कुरा सुन्नुहोस्, म भित्र जान्छु।
सरकारले नै हो बोलाएको चाहिँ भन्नु न, यो सरकारले नै बोलाएको मलाई यहाँ ठिक छ। कहाँ तपाईँ कुण्ठै भन्न थाल्नुभयो अनि मेरो के कुण्ठा हुन्छ?
त्यसैले तपाईँको होइन, तपाईँहरू यो कुण्ठा नपाल्नुहोस्। सभापतिलाई ल्याउने कुरामा सरकारले यति माहौल बनाइदिएको छ त तपाईँहरू खुसी हुनुहोस् न, हामी त डबल खुसी भइरहेछौँ।
हामी त न खुसी न दुखी, भाग्नु हुँदैन थियो भन्ने लाग्यो हो, आउँदै हुनुहुन्छ, ठिक छ।
सरकारले यस्तो माहौल बनाइदियो होइन त, त्यसकारणले तपाईँले पनि खुसी व्यक्त गर्नुभएको छ, ठिक छ भनिसक्नु भएको छ, खुसी नै व्यक्त गर्नुभयो, हामीलाई त यो खुसी नै छ। अब मुख्य कुरा के हो भन्दाखेरि अब सरकारले यो ल्याउने कुराहरूमा जे जस्तो सहजीकरण गरिदिएको यसको लागि धन्यवाद। अब सरकारले र सत्तारूढ दलले अरू राजनीतिक दलको आन्तरिक जीवनमा नखेलोस्, यति मात्र मेरो आग्रह छ। धन्यवाद।
तपाईँहरूले विगतमा खेल्नु भएको थियो अरूको आन्तरिक जीवनमा, कसरी थाहा भयो कि आन्तरिक जीवनमा खेल्यो?
मलाई थाहा छैन, म केन्द्रीय समितिमा आएको धेरै भएको छैन। हाम्रो पार्टीले खेलेर अरू अरू कहाँ कहाँ के के भयो भन्ने कुराको इतिहासको पृष्ठभूमिमा खोज्यो भने के के भेटेला त्यसको बारेमा समीक्षा होला। तर अहिले एउटा डेमोक्रेटिक पार्टीको एउटा सदस्यको कार्यकर्ताको नाताले कुनै पनि राजनीतिक दलले अर्को राजनीतिक दलमा यसरी खेल्नु हुँदैन भन्ने मात्र छ। जुन अहिले हामीले हाम्रो सूचनामा त्यो कुरा छ,
कङ्ग्रेसको भाग्य र भविष्य होइन, कङ्ग्रेसको भाग्य र भविष्य रासोपाले अथवा रासोपा सभापतिले अथवा अहिलेका प्रधानमन्त्रीले निर्धारण गर्ने हो कि तपाईँहरूले गगन थापाले शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइरालाहरूले गर्ने हो? गर्ने कसले हो क्या?
गर्ने हामीले हो, तर कतिपय कुराहरू कहिलेकाहीँ आफ्नो घरभित्रको कुरा आफ्नो घरभित्रको मात्र हुँदैन नि, त्यही घरको कुरा मिलाउनलाई पञ्चभलाद्मी बस्छन् नि, बस्थे,
त्यो त खेल्ने अवसरै नदिए भएको हो त।
त्यहाँबाट पनि नमिलेको कोहीलाई अदालत पुग्थ्यो।
बाटो बन्द गरिदिनु न, बाटो बन्द गर्नु भन्नु न सभापति, उहाँको हातमा डाँडो पनि छ।
हो, अब कहिलेकाहीँ हुन्छ। तपाईँ त्यसको मतलब तपाईँको जीवनमा अहिलेसम्म काहीँ के विवाद परेको छैन? तपाईँको घरमा कहिले विवाद परेको छैन? दाजुभाइको लफडा के यो अदालतमा यो केही नभएर हामी सबै नेपाली, हामी सबैको बिचमा कसैको वैरभाव छैन भन्ने हो भने त देशमा कुनै अदालत हुँदैन थियो। जेल किन बनेको छ? जेलमा कोही मान्छे छैन? त्यसो भए आज रामराज्य भइरहेछ सबै। तपाईँको मनमा यही त अन्तर्द्वन्द्व हुन्छ, तपाईँको मनमै अन्तर्द्वन्द्व हुन्छ। द्वन्द्वात्मक भौतिकवाद भने के हो? भनेको मतलब अब मैले भनेको अब सुन्नुहोस्, त्यसैले प्रत्येकको यो रामराज्य पनि होइन, यो तपाईँको मनमा त डबल ट्रिपल कुरा आउँछ भनेको यो मिलाउने कुराहरूको सन्दर्भमा हामी एउटा हाम्रो यो सोचाइमा यो होस् भन्ने हाम्रो चाहना हुन्छ, तर त्यो चाहना सबै कुरा नभएको अवस्थामा कहिलेकाहीँ विवाद पनि हुन्छ।
कहाँ पुग्नुभयो क्या तपाईँ, कहाँ पुग्नुभयो क्या?
विवादलाई समाधान गर्ने उसहरू छन्, विधि छ। त्यो विधि भनेको विधानमा टेकेर हुन्छ, संविधानमा टेकेर हुन्छ, कानुनमा टेकेर हुन्छ, त्यसलाई बेस बनाएर हुन्छ। त्यो कुरा हामी पहल गर्छौँ, पालना गर्ने तयारी गरिरहेका छौँ। अहिले सभापतिले पनि भन्नुभयो त, मलाई फकाएर धम्क्याएर उ गरेर हुँदैन। सबभन्दा ठुलो कुरा विधान छ, त्यो विधानमा टेकेर हामी अगाडि बढ्नुपर्छ। विधानलाई को त्यसलाई कोड गरेर मात्र हामी अगाडि बढ्नुपर्छ। त्यो विधानभन्दा माथि सभापति पनि छैन, एउटा सामान्य कार्यकर्ता पनि छ। त्यसैले यसलाई ध्यान दिनुपर्छ भन्ने कुरा हो। त्यसमा तपाईँहरूले पनि त्यही अनुसारको यो भूमिका खेलिदिनुहोस्, मेरो आग्रह छ। धन्यवाद।
जाँदा जाँदै पूर्व प्रवक्ता समेत रहनुभएका, पूर्व मन्त्री पनि रहनुभएका नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले भन्नुभएको छ, हामी हेपिएरै चेपिएरै बसेकै थियौँ, मानेकै थियौँ, तर महाधिवेशन पनि निष्पक्ष नहुने देखिसकेपछि अलग बाटो रोज्न बाध्य भएका हौँ भनेर आज मात्रै भन्नुभएको छ।
ओके, उहाँले
अलिकति निष्पक्ष हुन्छ 15औं राष्ट्रिय महाधिवेशन, तपाईँहरू पनि आउनुहोस्, एउटा निष्पक्ष कमिटी बनाऊ भनेर एउटा वचन दिन त सकिन्थ्यो होला नि।
सभापतिले अघि सार्वजनिक रूपमा खुल्ला आह्वानै केन्द्रीय समितिको बैठक मार्फतै गरिसक्नु भएको छ। उहाँले के भन्नुभयो? केन्द्रीय सदस्य समितिमा थप्नुपर्ने सन्दर्भमा पनि थप्न तयारै छु। हिजोको दिनमा महेन्द्र यादवको रेफरेन्स दिएरै उहाँले भन्नुभएको छ, मैले महामन्त्रीको हैसियतमा मैले टुङ्ग्याएको विषय सहमहामन्त्रीले छानबिन समिति बनाउँदै गर्दा अपमान गरेर हेपेर चेपेर सहमहामन्त्रीको उपसभापतिको बनाए नि हुन्थ्यो, तर सहमहामन्त्रीको बनाउँदाखेरि पनि स्वीकार गरेर हिँडेकै हो हिजो पनि। अहिले पनि त्यो कुरा तपाईँहरूलाई यदि चाहिन्छ भने प्रदीप पौडेलजीले, महामन्त्री प्रदीप पौडेलजीले टुङ्ग्याएको सदस्यताको विषय छानबिन गर्नका लागि कमिटी बनाउन सभापति तयार हुनुहुन्छ। हिजो जसरी महेन्द्र यादवको नेतृत्वमा बनाएको थियो, कमिटी बनाउन तयार हुनुहुन्छ सभापति, अघि खुल्ला रूपमा भन्नुभएको छ।
भन्नुभयो,
बाँकी रहेकोहरू चाहिँ विधान जुन को बारेमा पनि कुरा गर्नुभएको छ, बाँकी रहेको निर्वाचन समितिको बनाउने कुरा नै गर्नुभएको छ, व्यवस्थापन समिति बनाएर जाने कुरा पनि गर्नुभएको छ।
निर्वाचन आयोग
यो कमिटी के भन्छ सबैजना आखिर अल्टिमेटली वडामै पुग्नुपर्ने भएपछि वडामा जाने नै हो। केन्द्रीय सदस्य फेरि पदैन, अर्को महाधिवेशन प्रतिनिधि बन्ने अवस्था हामीले हटाएकै छौँ। हिजो पो थियो त, आज त हटाएको छौँ नि त। त्यसैले यो सबै कुरा गरेर आउँदै गर्दा सभापतिले यति बृहत एकताका लागि, एकताबद्ध बनाएर पार्टी लिएर जानका लागि यति फराकिलो छाती बनाएर म यो कमिटीलाई एज it is राखेर त्यो व्यवस्थापन लजिस्टिक हेर्ने गरेर अर्को व्यवस्थापन समिति बनाउन तयार छु, छानबिन समिति बनाउन तयार छु, निर्वाचन समितिमा उस लिएर जान तयार छु प्रेमबहादुर खड्काको नेतृत्वको, अनुशासन समिति केही छ भने त्यहाँ पनि गर्न तयार छु भनेर पटक पटक बोल्नु। यहाँभन्दा बढी बोल्ने के हो, गर्ने के हो? ओके, छाती चिरेर यहाँभित्र चाहिँ हनुमानले जस्तो हामी देखाउन सक्दैनौँ, सभापतिले देखाउन सक्नुहुन्न। होइन भने यहाँभन्दा बढी लचक हुने सभापतिको ठाउँ छैन। सभापति यहाँबाट बढी लचक हुन खोज्नु भने उहाँकै लागि पनि त्यो स्वास्थ्यको हितमा हुँदैन।
भाँचिने सम्भावना हुन्छ।
त्यसकारण हामीले पनि सभापतिजीलाई विधानको यिनै व्यवस्थामा टेकेर तपाईँले जे भन्नुभएको छ यसमा हाम्रो सबैको केन्द्रीय समितिको पूर्ण रूपमा साथ छ भनेर भनेकै छौँ र यो कुरा यो केन्द्रीय समितिले त्यसलाई त्यही ढङ्गले पनि जान्छ। त्यसकारण तपाईँहरूले यसमा जे सभापतिले भन्नुभएको छ यो मेसेज चाहिँ स्वयं पूर्व प्रवक्ता प्रकाश शरणज्यूलाई पनि र त्यहाँ चुनीखेलतिर कता उहाँहरूको कार्यालय छ त्यतातिर रहेका कहाँ महाराजगञ्जतिर त्यहाँ उहाँहरूतिर रहनुभएका अग्रज नेताहरूलाई पनि यो कुरा सुनाइदिनु होला।
चले चले हेर्नुहुन्छ, उहाँहरूले आफै सुन्नुहुन्छ, सुनाउँदै हिँड्दैनन् पत्रकारहरू भन्ने तपाईँलाई पनि थाहा होला।
धन्यवाद, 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 धन्यवाद।
तपाईँ पूर्व पत्रकार हो। धन्यवाद यहाँलाई।